ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। भगवत कृपाले प्राप्त यो मानव देह यहाँ रहँदा पनि भगवानको भक्ति प्रपत्ति गर्दै रहँदै शरीर छुटेपछि मोक्ष प्राप्ति गर्नकै निमित्त हो भनेर शास्त्रहरूले बताएका छन्। केवल यहाँ संसारको सुखभोग, स्वर्गादि सुखभोग, यसमा मात्र मानव देह परिमित छैन। यसका लागि मोक्ष पनि सुलभ छ र त्यसकै निमित्त यो साधन हो भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। मानवलाई भगवानले सृष्टि गर्नुभयो, अरू प्राणीहरूलाई पनि गर्नुभयो। यद्यपि जीव नित्य तत्त्व हो, तर पनि महाप्रलयका समयमा करण कलेबरले रहित भएका बेला फेरि भगवानले सृष्टि गर्ने इच्छा हुँदा अत्यन्तै दयार्द्र हृदय भएका प्रभुले यसलाई शरीर प्रदान गर्नुभयो, इन्द्रियहरू प्रदान गर्नुभयो, सबै चिज दिएर जगतमा पठाउनुभयो। 84 लाख योनिहरू भनेर शास्त्रले बताएका छन्। त्यसमध्ये 84 लाख पार गरिसकेपछि भगवत कृपाले मानव देह प्राप्त गर्दछ यो जीवात्माले। मानव देहमा आइसकेपछि यसले सत्कर्म गर्ने र सबै अरू सृष्टिमा आएका प्राणीहरूलाई एक प्रकारको अभिभावकत्व निर्वहन गर्ने जिम्मेवारी पनि भगवानले मानवलाई प्रदान गरिबक्सेको छ। अरू प्राणीहरू केवल आफ्ना निमित्त, आफ्ना प्रयोजनका निमित्त चल्न अनि क्रिया चेष्टा इत्यादि गर्न जान्दछन्। उनीहरूलाई अरू कार्यान्तरमा लगाउने भनेको केवल मानवले मात्र हो। परन्तु भगवानले मानवलाई बुद्धि यति ज्यादा दिइबक्सेको छ कि सारा प्राणीहरूलाई सञ्चालन गर्ने, यो प्रकृतिलाई सम्यकतया उपभोग गर्ने यो बुद्धि भगवानले केवल मानवलाई नै प्रदान गर्नुभएको छ। जब मानव यस बुद्धिको दुरुपयोग गर्न लाग्दछ, आफ्ना स्वार्थका निमित्त प्रकृतिमा भएका जड चेतन यी सबैको यद्वा तद्वा उपभोग गर्न प्रारम्भ गर्दछ, जथाभावी गर्न सुरु गर्दछ। फेरि यो सबैभन्दा पहिले मानवकै निमित्त खतरा उत्पन्न गर्ने कारण बन्दछ। 84 लाख योनिमा मानव अनि त्यो मानवलाई नै अनुशासनमा राख्नका निमित्त शास्त्रको प्रणयन भयो। साक्षात् भगवद्वाणी वेद प्रकट हुनुभयो अनि त्यसका व्याख्याता ऋषिहरूले धर्मशास्त्र, इतिहास, पुराणहरूद्वारा मानवलाई अनुशासित गर्नुभयो। शास्त्र भनिन्छ, हेर्नु, शास्त्र भनेको शासनात् शास्त्रमित्याहुः, जसले अनुशासनमा राख्नुहुन्छ उहाँको नाम हो शास्त्र। विधि यो गर्नु भनेर र निषेध यो नगर्नु भनेर गर्ने र नगर्ने कर्महरूको विधान गरेर त्यसको प्रक्रियालाई बताएर मानवलाई अनुशासनमा राख्ने काम शास्त्रले गर्नुभयो। त्यसो हुनाले शास्त्र उहाँको नाम भयो। समग्र शास्त्रले एकै कामलाई, एउटै कार्यलाई पूर्ण गर्नुभएको छ, त्यो हो मानवताको निर्माण। हेर्नु, विधि वाक्यहरू हामीले सुनेका छौँ, तपाईँ हामी सबैलाई याद छ। सत्यम वद, धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, माम ध्यायित माम उपासित ओमिति आत्मानं युञ्जित आदि गरेका तमाम विधिवाक्यहरूले मातालाई, पितालाई, गुरुलाई, साक्षात अतिथिलाई पनि साक्षात ईश्वर मानेर सेवा गर्ने, सबै प्राणीहरूमा भगवानको वास छ भनेर प्राणीहरूको सेवा नै भगवानको सेवा हो भनेर मानेर गर्ने, सत्य बोल्ने अनि धर्मको आचरण गर्ने अनि आफ्ना इष्टको ध्यान गर्ने, वन्दना गर्ने, यी सबै विधिवाक्यहरू मानवका निमित्त वेदले बताउनुभयो। त्यसै गरी माहिंस्यात् सर्वाभूतानि न मांसमश्नीयात् आदि गरेका तमाम निषेध वाक्यहरू पनि वेदले बताउनुभयो नि। हे मानव, तिमी मानव हौ, सबैका रक्षक हौ, सबैका अभिभावक हौ। त्यसो हुनाले आफ्ना स्वार्थका निमित्त कुनै प्राणीको हिंसा नगर, कसैको वध नगर, कसैलाई प्राण दिएर मर्दै गरेका व्यक्तिलाई, मर्दै गरेका प्राणीलाई प्राण दिएर बचाउन सक्ने सामर्थ्य तिमीमा छैन भने कसैको प्राण लिने अधिकार पनि तिमीमा छैन भनेर वेदले एक कण्ठले अहिंसाको पाठ सिकाउनु भयो।
शास्त्रले त्यही कुरा बताउनु भयो मानवका निमित्त। दया, करुणा, मैत्री सबै चिज मानवमा मात्र सम्भव छ भनेर नै यही कुरा आज्ञा गर्नुभएको हो। त्यसो हुनाले कर्तव्यको पाठ सिकाउँदै मानवता निर्माण गर्नु शास्त्रको प्रयोजन हो भनेर हामीले जान्नुपर्छ। यहाँ अहिलेको वर्तमान परिस्थिति, जुन परिस्थितिले विश्व नै भयावह भइरहेको छ, एउटा जीवाणु भाइरस कोरोना, यसद्वारा विश्व आतङ्कित भइरहेको छ। यसबाट धेरै धेरैको मानवीय क्षति पनि भइरहेको छ। तमाम आपत्तिहरू देखा परिरहेका छन्। सङ्कटका बादलहरू आकाशमा मडारिन प्रारम्भ भइसकेका छन्। यो स्थितिमा शास्त्रले के भन्छ यो परिस्थिति जन्मनुमा र यसको समाधान के छ भनेर धेरैजनाले, धेरै सज्जनहरूले जिज्ञासा गर्नुभएको छ। हेर्नु, पहिले त जीव, जगत र जगतीश्वरको स्थितिलाई, त्यसमा पनि जीव र जीवले भोग्ने कर्म सिद्धान्तलाई राम्रोसँग नजानिकन यी सबै कुराहरूलाई सम्झाउन बुझाउन सकिन्न। भगवानको अंश हो यो जीव, भगवानको शेष हो। आयो यो अनादिबाट छुटेर यो जगतमा पर्यो, मायामा पर्यो। यहाँ आएपछि आफ्नो स्वरूपलाई भुल्यो, आफ्नो कर्तव्यलाई भुल्यो अनि अनेक प्रकारका कर्महरू गर्न लाग्यो, अज्ञान परवश भएर, मायाका परवश भएर। अनि त्यो कर्मानुसार अनेक प्रकारका योनिमा यसले जन्म ग्रहण गर्न लाग्यो। कहिले पुण्य कर्म इत्यादि गरेर स्वर्गादि सुख भोग्दछ, कहिले अत्यन्तै अपराध गरेर नरकवास गर्दछ, गर्भवास गर्दछ। अत्यन्तै तुच्छ तुच्छ योनिमा पनि त यो जान्छ नि। यो सबै उसले गरेको कर्मको फल उसले भोगिरहेको हो। यसरी जसरी गर्छ अहिले कर्म, त्यही अनुसारको परिणाम हुन्छ भनेर शास्त्रले बताएका छन्। हामी बीजारोपण जे गर्दछौँ नि, फल त्यस्तै फल्दछ, पछि त्यो अङ्कुरित हुन्छ, फुल्दछ, फल्दछ, त्यही बीज अनुसारकै। बीज एक रोपेर फल अर्को मिल्दैन। त्यसो भएको हुनाले कर्म सिद्धान्तले के भन्छ भने तिमीले जे गर्दछौ कालान्तरमा त्यही पाउँछौ। कोही दृष्टफल अहिलेकै अहिले नै जन्ममै प्राप्त गर्ने हुन्छ, कोही अरू कुनै जन्म ग्रहण गरेर त्यो फल भोग्न पर्ने हुन्छ। त्यसो भएको हुनाले हेर्नु, जीवात्माले गरेको अत्याचार, त्यसमा पनि मानव, अरू कुनै प्राणीले अत्याचार कहिले पनि गरेका छैनन्। सबै प्रकृतिका स्वभाव अनुसार नै चलेका छन्। उनीहरूको आहार विहार, त्यसै गरी सन्तान उत्पत्ति, यी सबै प्रकृति सिद्ध छन्। तर मानव प्रकृतिलाई अतिक्रमण गरेर जब अगाडि बढ्न खोज्यो, प्रकृतिको दोहन गर्न लाग्यो, यद्यपि प्रकृति अन्तर्गत छ यो प्राकृत शरीर यसले लिएको छ, तर पनि म यहाँभन्दा माथि हुँ भनेर जब गर्न लाग्दछ, त्यसबाट अनेक प्रकारका विपत्तिहरू प्रारम्भ हुन्छन्। शास्त्रले त के भन्नुहुन्छ भने यहाँ गरेको अत्याचार कतिपय यहाँ हुन्छ, कोही अर्का लोकमा गएर नरकादि दुःख भोगेर त्यसको आफूले फल भोग्नुपर्ने यसरी बताएका हुन्छन्। परन्तु यहाँ कति दृष्ट फलहरू हुन्छन्, कति अदृष्ट फलहरू पछि प्राप्त हुन्छन्। जस्तो कि पुराणमा कथा आउँछ, श्रीमद् भागवत यहाँले श्रवण गर्नुभएको छ। प्राचीनबर्हि नाम गरेका राजा हुनुहुन्थ्यो। अत्यन्तै हिंसात्मक यज्ञ गर्नुभयो, यति हिंसा गर्नुभयो, प्राणीको यति हिंसा गर्नुभयो। उहाँले नारदजी आएर भन्नुहुन्छ, राजन तपाईँले जति अहिले हिंसा गरिरहनु भएको छ नि, एकपटक आकाशतर्फ फर्केर हेर्नुहोस् त, तपाईँले जतिलाई मार्नुभएको छ नि, तिनीहरू ती प्राणीहरू सबै नङ्ग्रा दारा चुचा तयार गरेर बसिरहेका छन्। अब अर्को जन्ममा तपाईँ त्यस्तो जानवर बन्नुहुन्छ अनि तिनीहरूले उसै गरी लुच्नेछन्, खानेछन् तपाईँलाई, तपाईँको प्रतीक्षा गरेर बसिरहेका छन्। यस्तो हिंसाद्वारा तपाईँको उन्नति हुन्न। नारदजीले यो आख्यानद्वारा सम्झाउनुहुन्छ। भन्न खोजिएको के हो भने हर क्रियामा प्रतिक्रिया हुन्छ, हर कर्मले एक प्रकारको प्रतिक्रिया जन्माइरहेको हुन्छ। व्यक्तिले आफ्नो सीमा नाघेर जब ज्यादा क्रिया गर्न लाग्यो भने त्यसको प्रतिफल पनि अत्यन्तै नमिठो हुन्छ, त्यसले नराम्रो परिणति भोग्नु पर्दछ। त्यहाँ बताएका नङ्ग्रा दारा ती जन्मान्तर पछाडि प्राप्त होलान्, ती कष्ट भोग्ला उसले। परन्तु आज वर्तमान स्थितिमा जति पनि प्राणीहरूलाई हिंसा गरेर व्यक्तिले आफ्नो मर्यादालाई भुलेर अनेक प्रकारले आफ्नो स्वार्थका निमित्त उनीहरूको ज्यान लिइरहेको छ नि, केही चिज छोडेन उसले। उसले जानवर त खायो खायो, मुसा, भ्यागुता, सर्प, बिच्छू, चमेरा, चरा, गडेउला, कुनै प्रकारका तुच्छ तुच्छ यी जानवरहरूलाई, यी जीवजन्तुहरूलाई पनि यसले छोडेनन्, जसले गर्दा अत्यन्तै अत्याचार बढेका कारण अब उसको वास्तविक स्वभाव त मांसाहार होइन मनुष्यको, त्यसमा पनि मांसाहारमा यस्तो जघन्य मांसाहार त झन् यसको हुँदै नै होइन। त्यसबाट अब उसमा आएका ती जीवाणुहरू जसलाई उसले खाँदैछ, त्यसबाट निस्केका जीवाणुहरूलाई प्रतिकार गर्न सक्ने क्षमता उसमा रहेन। नरहिसकेपछि आज यो एउटा भयङ्कर जीवाणु, यो भाइरस घातक बनेर आइरहेको छ। खास गरी मनुष्यलाई लक्ष्य गरेर यसले आक्रमण गरिरहेको छ। किनभने कसले अन्याय गर्यो? केवल मनुष्यले अन्याय गर्यो। त्यसकारण त्यसको प्रतिशोध पनि प्रकृतिले कसका निमित्त गर्दछ भन्दा उसैका निमित्त गर्दछ, उसैलाई नै गर्दछ। यस हुनाले आज त कतिले हेर्नु प्रकृतिले प्रतिशोध गर्यो, प्रकृतिको अत्यधिक दोहन भयो भनेर पनि बताउनुहुन्छ। यो पनि ठिकै हो, प्रकृतिको अत्यधिक दोहन, परन्तु स्थूल दृष्टिमा, भौतिक दृष्टिमा जम्मा प्रकृतिसम्म मात्र व्यक्तिको दृष्टि हुन्छ। परन्तु हाम्रा तमाम पूर्वीय दर्शन शास्त्रहरूले, सनातन वैदिक संस्कृति तथा शिक्षाहरूले वहाँसम्मको दृष्टि राख्नु भएको छ कि प्रकृति, माया, यो भगवानकी शक्ति हो। भगवान नै यी शक्तिद्वारा नै जगतलाई बनाउने, पालन गर्ने र लय गर्ने काम गर्नुहुन्छ। यसमा प्रलयका संहारका अनेक प्रकल्पहरू हुन्छन्, कोही महाप्रलय, नित्य प्रलय, नैमित्तिक प्रलय, आंशिक प्रलय इत्यादि पनि। त्यसमध्ये योलाई एक प्रकारले आंशिक प्रलय भनेर जान्नुपर्दछ। भगवान यी मायाद्वारा, प्रकृतिद्वारा यस प्रकारको संहार गरिरहनु भएको छ। किनभने मर्यादा छोड्यो यसले, यसले सीमा छोड्यो। त्यसो भएको हुनाले शिक्षा पनि दिनुपर्ने भएको छ। शिक्षा भगवान दिइरहनु भएको छ हाम्रा शास्त्रका दृष्टिले हेर्ने हो भने। हेर्नु त, यहाँसम्मको अपराध गर्यो व्यक्तिले, कोही कुखुरा, चल्ला, चरा समाएर लिएर गएका हुन्छन्, उसका शिरलाई तल बनाएर च्यापेर च्याँ च्याँ गराइरहेका छन्, कराइरहेका छन्, लिएर गइरहेको छ व्यक्ति, चित्कार गरिरहेको छ, जानवरले रेटी रेटी मारिरहेको छ, रोपी रोपी मारिरहेको छ। भन्नुहोस् त, त्यसले एउटा मूर्त रूप लिँदैन? अवश्य पनि लिन्छ। यो एउटा सङ्केत हो कि तिमीले नगर्ने नगर्ने काम गरिरहेका छौ, यसबाट यस प्रकारको अब डरलाग्दो स्थिति आउँदैछ। अब अझै पनि तिमी यहाँ प्रवृत्त हुँदै गयौ, यसमा लाग्दै लाग्दै गयौ भने अब झनै भयङ्कर स्थिति तिमीले भोग्न पर्नेछ। त्यतिखेर तिमी एकले गल्ती गर्छौ, थोरैले गल्ती गर्छौ, धेरैले त्यसलाई भोग्न पर्दछ। हेर्नु, कहाँ कहाँ व्यक्तिले एउटा अत्यधिक अभोज्य यस्तो मांसादि, यी किरा कमिला सारा चिज खायो गर्यो, त्यहाँबाट उत्पन्न भएको यो भाइरसले सारा विश्व आक्रान्त भयो। जसरी त्यसबाट नकारात्मकता फैलियो, रोग फैलियो, पीडा फैलियो, त्यसले सबैलाई सतायो। त्यसो हुनाले व्यक्तिले एकले गल्ती गर्दाखेरि अनेकले यसको दुःख भोगिरहनु परेको छ, पीडा भोगिरहनु परिरहेको छ। यो सारा प्राणीहरूको करुण क्रन्दन हो। हेर्नु, गाई मारे व्यक्तिले, गोवध गर्यो, यहाँसम्मको अपराध गर्यो, कुनै प्राणीलाई छोडेन। यी सबै चित्कार आज मूर्तिमान बनेर आइरहेका छन् यो एउटा भाइरसका रूपले। शास्त्रले यसरी बताउँछन्। हेर्नु, फेरि भोजन गर्नुपर्दा शुद्ध भोजन गर्ने, आहार शुद्ध गर्नु, शुद्ध आहार गर्यो भने विचार पनि शुद्ध हुन्छ, उसको व्यवहार पनि शुद्ध हुन्छ भनेर वेदले आज्ञा गर्नुभएको छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृतिः, स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः। आहार जस्तो गर्यो व्यक्तिको त्यो मन पनि त्यस्तै बन्दछ। हेर्नु, हामीले गरेको आहार हुन्छ नि, त्यो आहारको धेरै ठुलो हिस्सा हाम्रो मांस, रक्त इत्यादि बन्न, स्थूल चिज बन्नका निमित्त खर्च हुन्छ। कै हिंसा कै हिस्सा मलमूत्रका रूपले जान्छ। अनि यसको अत्यन्तै सूक्ष्म हिस्सा हुन्छ, त्यसले मनको निर्माण भएको हुन्छ। त्यो मन हामीले गरेको आहारको एउटा अति नै सूक्ष्म स्थिति हो, परन्तु त्यो अत्यन्तै तात्विक स्थिति हो, तत्त्वको स्थिति हो। त्यसकारणले जस्तो प्रकारको भोजन गरेको छ व्यक्तिको स्वभाव पनि त्यस्तै हुन्छ। व्यक्तिले यसरी अखाद्य चिजहरू खाँदै गएपछि ऊ अति नै हिंस्रक बन्ने, क्रूर बन्ने अनि उसका ज्ञानलाई पर्दा लाग्ने यो स्वाभाविक बन्न लाग्दछ। त्यसो हुनाले आहार अत्यन्तै शुद्ध गर्ने, शरीर शुद्धि, वस्त्र शुद्धि, विचार शुद्धि, भोजन अन्नादिको शुद्धि, यी सबै शुद्धिका विषयमा सारा सारा व्यवस्था र विधान बताउनुभयो हाम्रा वेदादि शास्त्रहरूले।
हेर्नु, यो पूर्वीय दर्शनमा जहाँ आचार पद्धति बताइएको छ, शास्त्रले के भन्नुहुन्छ, आचार प्रथमो धर्मः अथवा आचार प्रभवो धर्मः। जे भने पनि धर्मको उद्भव स्थान भनेको आचार हो, सदाचार हो। प्रथम धर्म भनेको आचार हो। आचरणमा व्यक्ति रह्यो भने त्यो आचरण शारीरिक हुन्छ, मानसिक आचरण हुन्छ, सबै प्रकारको आचरण सदाचारमा व्यक्ति रह्यो भने त्यसले सबैलाई नै लाभ गर्दछ। हेर्नु, आज सबैले यो भाइरसबाट आक्रान्त भएका कारण मुखमा पट्टी लगाउनु पर्ने, मास्क लगाउनु पर्ने, अनि समय समयमा हात धोइरहनु पर्ने, सेनिटाइजरद्वारा त्यसलाई जस्ताको तस्तै राखिरहनु पर्ने, साबुन पानीले हात धोइरहनु पर्ने, अनि काहीँ गएर बाहिरबाट आएका वस्त्रहरू लगाएर आएका वस्त्रहरू छन् भने ती सबै खोलेर त्यसलाई पहिल्यै डिटलमा अथवा कुनै सर्फ पाउडर इत्यादिमा राखेर धुनुपर्ने, त्यसको शुद्धि गर्नुपर्ने, अनि नाकमा हात नलानु पर्ने, आँखा यसरी हातले नचलाउनु पर्ने, जतासुकै हात नलगिरहनु पर्ने, यी जति पनि अहिले विधिहरू बताइरहिएका छन् बाँच्नका निमित्त, यी विधान समग्र वेदले नै बताउनु भएको, वेदले नै यस्ता विधानहरू गर्नुभयो। जस्तो कि शौचादि क्रिया गरेका समयमा अनि त्यसबाट शुद्धि हुनका निमित्त हात मिट्टी गर्ने एउटा विधान बताउनु भयो। उस समयमा यी सबै सामग्रीहरू उपलब्ध थिएनन्। अनि फेरि प्रकृतिजन्य जति पनि दोषहरू छन् ती सबै प्रकृतिद्वारा नै नष्ट हुन्छन्, यो सिद्धान्त हो। एक प्रकारको नकारात्मक जीवाणुहरू सकारात्मक जीवाणुबाट परास्त हुन्छन्। त्यसो हुनाले एक हात भित्रसम्म तलसम्म जमिन खनेर त्यहाँभित्रको शुद्ध मृत्तिका माटो ल्याएर त्यो माटोद्वारा हात मिट्टी गर्ने शौचादि क्रियाबाट आइसकेपछि त्यसै गरी कहीँबाट आइएको छ भने पनि त्यसै गरी शुद्ध हुने, यसै गरी गोबर इत्यादिको प्रयोग गर्ने, गोमूत्रद्वारा, पञ्चगव्यद्वारा इत्यादिद्वारा स्नान गरेर हाम्रा शरीरमा भएका त्यस्ता जति पनि विकार हुन्, ती नकारात्मक जीवाणुहरू हुन्, ती सबैलाई नष्ट गरेर अनि पवित्र भएर भगवानको सेवामा, चिन्तनमा अनि घरका अरू पाक रसोई अनि अरू अरू पनि कार्यहरूमा लाग्ने भनेर शास्त्रले जो बताउनु भयो। शौचालय गएका वस्त्रहरू उहीँ छोड्ने, स्नान गरेर आउने, शुद्ध वस्त्र धारण गर्ने, प्रतिदिन स्नान गर्ने इत्यादि जो विधान बताउनु भयो। आज व्यक्तिले जानेर नजानेर पनि, यो डरले भए तापनि, करले भए तापनि यही नै अनुशीलन गरिरहेको छ। यो सदाचार वेदबाट, हाम्रा स्मृतिहरूबाट, इतिहासबाट र पुराणहरूबाट र आचार्यहरूका वाणीहरूबाट यो जान्न सकिन्छ। हेर्नु, यो शाश्वत सिद्धान्त हो, सनातन सिद्धान्त हो, यो कहिल्यै यसको वाद हुँदैन। यद्यपि कतिले यसमा अनेक प्रकारका आक्षेपहरू यसको ढङ्गसँग अनुशीलन नगर्नाले, यसलाई पालन नगर्नाले अनेक प्रकारका आक्षेपहरू, अनेक प्रकारका यसमाथि कुतर्कहरू पनि गर्दछन् कि सनातन धर्मले यस प्रकारको भेद गर्यो, उस्तो भेद गर्यो, छुवाछुत गर्यो, त्यो गर्यो, यो गर्यो, जातिलाई छुवाछुतमा ल्याएर साङ्कर्य गरेर, छुवाछुत नै जाति हो भनेर जातिलाई नै वर्णमा लगेर साङ्कर्य गरेर अनेक प्रकारको भ्रम फैलाउने काम त गरेको छ। यसलाई ठिकसँग अर्थ्याउन नसक्नाले गर्दा पनि यो स्थिति आएको हो। वस्तुतः छुवाछुत कहाँ छैन आज हेर्नु त, कमसेकम 1 मिटरको दूरी बनाएर, 2 मिटरको दूरी बनाएर बस, तिमी मलाई नछौ, तिमी अलिकति पर बस, तिमी वहाँ गएर आएका छौ। आज तपाईँ हामी सबै विश्व नै आज यो छुवाछुतलाई पालन गरिरहेको छ। वस्तुतः छुवाछुतभित्रको अन्याय गलत हो अनि जातिलाई लिएर अनि यस प्रकारको अन्याय गरेर अत्यन्तै पीडा दिनु, अमानवीय कार्य गर्नु, यी सबै गलत हुन्। परन्तु छुवाछुत शुद्धता र अशुद्धताका आधारमा, पवित्रता र अपवित्रताका आधारमा छुवाछुत सधैँ रहन्छ, रहनुपर्छ। त्यो नरहँदाखेरि फेरि एकले एक प्रकारले छुवाछुतलाई नमानिदिने हो भने आज एकले करोडौँलाई मार्दछ। यो स्थिति आज भइरहेको छ। त्यसो हुनाले मर्यादाभित्र रहने, अलग्ग रहने, शुद्ध भएर रहने, स्नान गरेर रहने, अन्नादि शुद्ध ग्रहण गर्ने, हिंसा नगर्ने, प्राणीलाई दुःख नदिने, मन वचन कर्मले कसैलाई पीडा नदिने, यो जुन प्रकारको सदाचारको विधान शास्त्रले गर्नुभएको छ त्यो आज जानेर नजानेर हर कसैले पनि त्यसैलाई नै अनुशीलन गरिरहेको छ। हेर्नु त, आज मानवताका रक्षाका निमित्त यो विश्व नै लडिरहेको छ, हाहाकार भइरहेको छ।
यही मानवता निर्माणकै निमित्त शास्त्रहरू बताइरहनुहुन्छ। हे बाबु, मा हिंस्यात् सर्वाभूतानि, तिमी ईश्वरले पठाइएका खटाइएका एक अभिभावक हो प्राणीहरूका। त्यसो हुनाले आफ्ना स्वार्थका निमित्त हिंसा नगर, मन वचन कर्मले कसैलाई पीडा नदेऊ। यो सबै प्रकारको मर्यादाभित्र यदि मानव रहिरहन्थ्यो भने मानवताको यो दुर्बल स्थिति आज आउने थिएन। त्यसकारणले मानवता रक्षाका निमित्त आज विश्व लडिरहेको छ। सबैजना तपस्वी जस्ता बनेर बसिरहेका छन्। हेर्नु, कसैले ईश्वर मानुन्, कसैले नमानुन्, आफ्ना आफ्ना इष्टलाई जसरी जसरी पुकारुन्, आकाशतर्फ फर्केर कसैले हे राम भनुन्, भगवानका अघिल्तिर झुकुन्, स्तुति गरून्, वन्दना गरून्, अथवा कसैले ओ गड भनुन्, अथवा अरू कुनै नाम दिउन् आफ्ना इष्टको। जसरी तसरी गरे तापनि आज सबै हाहाकारका साथ चित्कार गरिरहेका छन्, हे प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। अनि सबै जसरी शास्त्रले गुफामा बस्नु, एकान्तमा बस्नु अनि साधना गर्नु, त्यो साधनाद्वारा व्यक्तिको ऊर्जा बढेर जान्छ, सकारात्मक ऊर्जा बढेर जान्छ। त्यो ऊर्जा अरूका निमित्त खर्च हुन्छ। हेर्नु, आज कहाँ हो कहाँ खाने नखाने चिज खाए, खास गरी चीनमा भनेर बताइएको छ यसको अहिले उद्भव स्थान भनेर, त्यहाँ गरे, त्यहाँबाट आएको जीवाणुले विश्वलाई चिन्तित बनायो, आक्रान्त बनायो भने काहीँ सन्तहरू, योगीहरू, मनीषीहरू गुफामा, कन्दरामा, एकान्त स्थलमा, नदीमा, पर्वतमा काहीँ पनि बसेर जुन प्रकारको दिव्य तपस्या गर्नुहुन्छ, साधना गर्नुहुन्छ, उहाँहरूका शरीरबाट त्यो ऊर्जा, त्यो ऊर्जाका साथमा यस्ता सकारात्मक जीवाणुहरू यति यति अनन्त जीवाणु प्रकट हुन्छन्। हेर्नु, काहीँ कुनामा बसेर गरेको साधनाले विश्वको मङ्गल हुन्छ, विश्वको कल्याण हुन्छ। एक ठाउँ उत्पन्न भएको भाइरस, एउटा जीवाणुले विश्वलाई आक्रान्त गरिरहेको छ भने एक कुनामा बसेर गरेका सन्तले गरेको तपस्याले सारा विश्वको रक्षा भइरहेको हुन्छ। आज पनि त्यस्ता महापुरुषहरू हुनुहुन्छ, त्यस्ता अनुष्ठानहरू चलेका छन् र आजसम्म पृथ्वी रहेकी छन्, यो जगत रहेको छ र तपाईँ हामी रहेका छौँ। त्यसो हुनाले यो शाश्वत साधनाको विधि जो वेदले बताउनु भएको छ, यो सनातन वैदिक संस्कृतिले सदाचारको पाठ जो सिकाउनु भएको छ, एकान्तमा बस्ने, ब्रह्मचिन्तन गर्ने, साधना अरू प्रकारको गर्ने, भगवान नामको उच्चारण गर्ने, सात्विक आहार गर्ने, यी सबैले तपाईँमा एक प्रकारको सकारात्मक ऊर्जाको विकास गरिरहेको हुन्छ र यसले तपाईँले आफूलाई मात्र नभएर लोकलाई नै कल्याण गरिरहनु भएको हुन्छ। यही कुरा बताउनु भएको हुनाले यही स्थितिमा आज यो भाइरसले लगिरहेको छ, जीवाणुले लगिरहेको छ। अब यो सधैँ यस्तै भइरहने हो त, अब यसले सकिने हो त? परन्तु यसबाट आत्तिने भन्दा पनि कर्तव्य बोध गर्ने स्थिति आज आइरहेको छ। हेर्नु, प्रत्येक रात पछाडि दिन आउँछ, प्रत्येक दिन पछाडि फेरि रात आउँछ, फेरि रात सकिएपछि दिन आउँछ। आपत्तिमा व्यक्ति गुज्रिरहेको हुन्छ, त्यो आपत्ति, त्यो पीडा केही समय पछाडि सकिन्छ। यसै गरी यो पनि एक चरणसम्म, एक समयसम्म यो रहन्छ, त्यस पछाडि सकिन्छ। यसले जस जसलाई लक्ष्य गरेको छ त्यसलाई सूचना गर्दछ, यसले सङ्केतद्वारा यसलाई बुझ्ने आफ्नो प्रक्रिया हुन्छ। हेर्नु, आफ्ना दर्शन, आफ्ना सिद्धान्त, आफ्ना मान्यता अनुसार व्यक्तिले बुझ्दछ। हामी तपाईँ वैदिक सनातन धर्मावलम्बी हामी सबैले के मान्नुपर्छ भन्दा वेदको मूलभूत सिद्धान्त, वेदमूलकतया आएका स्मृति, इतिहास, धर्मशास्त्र अनि पूर्वाचार्यहरूका वचन जति पनि सदाचारका निमित्त छन्, धर्मका निमित्त छन्, परहितका निमित्त छन्, हो यसलाई जस्ताको तस्तै पालन गर्ने हो भनेदेखि हामी सदैव सुरक्षित छौँ, सदैव हाम्रो भलो नै छ, सदैव कल्याण छ। यदि यसको अवज्ञा गर्ने हो भने यसबाट हामीलाई पीडा छ, हामीलाई मात्र पीडा छैन, यसले अनन्त जीवलाई पीडा गर्दछ, जडको चेतनको क्षति हुन्छ, त्यो अवस्था आइलाग्दछ। त्यसो हुनाले शुद्ध भएर रहने, पवित्र भएर रहने, बचौँ र बाँचौँको जो सिद्धान्त हो नि, यो वेद सिद्धान्त हो। हेर्नु, वेदले मात्र भन्दछ अहिंसा परमो धर्मः, शास्त्रले भन्दछ। त्यसो भएको हुनाले हेर्नु, यो मूल मन्त्र सर्वे भवन्तु सुखिनः भन्न सक्ने, देवः शान्तिः अन्तरिक्षं शान्तिः पृथ्वी शान्तिः आपः शान्ति औषधय शान्ति, सारा जडको चेतनको सबैको, कुनै जाति, कोही वर्ग, कोही वर्ण, कुनै लिङ्ग, कुनै प्रकारको भेद नगरिकन सबैको कल्याण होस्, विश्वको कल्याण होस् भन्न सक्ने एकमात्र दर्शन भनेको वैदिक दर्शन हो, वैदिक सनातन संस्कृति हो, यो अनुशासन हो, यो मानवताका निमित्त हो। यो एउटा केवल कोही पन्था, कोही मार्ग, कोही धर्म भनेर कोही वर्गलाई छुट्याएर होइन, यो मानवता निर्माण गर्ने एउटा मूल मार्ग हो, राजमार्ग हो। यसैमा हामीले अघि बढ्नु पर्दछ। र आज यो जो आक्रान्त स्थिति छ, विश्व स्वास्थ्य सङ्गठनले र हाम्रा सरकारले जुन प्रकारको मर्यादालाई पालन गर्न आह्वान गर्नुभएको छ, त्यसलाई हामीले यथोचित पालन गरौँ, सुरक्षित रहौँ, आफूबाट कसैलाई पीडा नहोस्, आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने, सबैलाई कल्याण गर्ने यस मार्गमा हामी सबै लागौँ। यो नि आज हो, यो ईश्वर इच्छा हो। अब भगवान नै सर्वरक्षक हुनुहुन्छ, त्यस हुनाले भगवानकै आफ्ना इष्टकै शरणमा परेर यो एकान्त समयमा ईश्वर चिन्तन गरौँ, शास्त्र चिन्तन गरौँ, सत्सङ्ग गरौँ, भगवान नामको अत्यधिक जप गरौँ। यसले सकारात्मक ऊर्जा प्रकट हुँदै जान्छ। यो ऊर्जाले यो नकारात्मकतालाई चिर्दै चिर्दै जान्छ र विश्वको कल्याण हुन्छ। आत्मबलका साथ अगाडि बढौँ। यो रात पछाडि अवश्य पनि दिन हुन्छ। आज नव वर्षको पूर्व सन्ध्या, अब भोलिबाट प्रातः प्रमादी नाम गरेको संवत्सर 2077 प्रारम्भ हुँदैछ। भगवानसँग हामी सबैले यही विनती गरौँ, हे प्रभु, यस्तो कृपा हजुरले गरिदिइबक्स्योस् कि यो नववर्षको आगमनसँगै यी सबै प्रकारका नकारात्मकताको अन्त्य हुँदै हुँदै जाओस्, यसको अवसान होस्, फेरि एउटा मङ्गलमय समय आओस्। अनि हामी सबैले जहाँ जहाँ छौँ, जसरी जसरी छौँ, आज गुफामा बस्ने व्यक्ति गुफा नभए तापनि घरभित्र गुफा जस्तै बनेर बसेको छ। ईश्वर नमान्ने व्यक्ति पनि आज एकान्तमा बसेको छ। आज पति र पत्नीको भेट हुन भएको छैन, आज परिवारसँग भेट हुन भएको छैन, ऊ उसकै मर्यादाभित्र, उसै पर्दाभित्र, उसकै पर्दाभित्र रहेको छ। यस्तो स्थितिमा रहेर जुन प्रकारको पुकार, जुन प्रकारको विनती भगवानलाई हामी गर्दैछौँ, त्यो विनती चाँडै भगवानले स्वीकार गरेर लोक कल्याण गरिबक्स्योस्, शुभ समय आओस्, मङ्गल समय आओस्। नव वर्ष 2077 प्रमादी नाम संवत्सरले सबैका घर घरमा खुसी छाओस्, आनन्द होस्। यो महामारी जस्ता अरू महामारीहरू पनि कुनै प्रकारका महामारी सदाका लागि नआउने अवस्था सिर्जना गरोस् भगवत कृपाद्वारा। हामी भगवानसँग यही वन्दना गरौँ र नव वर्ष 2077 को यहाँहरू जहाँ जहाँ हुनुहुन्छ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो परिस्थितिबाट आत्तिने नभएर संयमता अपनाउने, धैर्यता अपनाउने, आफ्ना इष्टदेवलाई सम्झने, आफ्नो कर्तव्यलाई बुझ्ने र आफ्ना अगाडिका सन्तान दर सन्तानहरूलाई पनि हाम्रो सनातन वैदिक जो मूल संस्कृति हो यसको शिक्षाको सम्प्रेषण गर्ने, सम्प्रसारण गर्ने यो सुनौलो अवसर हो भनेर यसलाई हामीले मनन गरौँ। विश्वको कल्याण होस्। सबैलाई पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना वाणीलाई विश्राम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।